नयाँ पुस्तालाई जगाउनु अहिले जरुरी देख्छु। धेरै उनीहरू पलायन हुने मनस्थितिमा छन्, बडो निराश बनाएका छौँ हामीले। केही हुँदैन यो देशमा भनिरहेका छौँ, केही सम्भव छैन भनिरहेका छौँ। यो निराशालाई चिर्ने कुरामा चाहिँ नयाँ पुस्तालाई हो, हामी यहीँ गर्छौँ, यही देशमै गर्छौँ। केही भएको छैन, हाम्रो देश ढलेको छैन, हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ, न भारतसँग छ। सबै हाम्रा मित्र देशहरू हुन्। खालि हामीले उनीहरूसँग चाहिँ डिल गर्न मात्रै जान्नु पर्यो। यो हुँदैन भन्न सक्नु पर्यो सुस्पष्ट ढङ्गले, नहुने कुरा यो हुन्छ भन्ने कुरा चाहिँ हार्दिकतापूर्वक चाहिँ हुन्छ भन्न सक्नु पर्यो। हाम्रो शत्रु भन्ने कोही संसारभरि हाम्रो शत्रु कोही पनि छैन, न युरोप, न अमेरिका, न चीन, न भारत, कोही पनि हाम्रो शत्रु छैन। कतिपय देशको घोषितै शत्रु हुन्छ, हाम्रो कुनै शत्रु नै छैन, मित्रै मित्र छन्। र हामी सम्भावनाको हिसाबले प्रशस्तै सम्भावना छन्। धार्मिक पर्यटनको कुरा गर्ने हो कि सांस्कृतिक पर्यटनको कुरा गर्ने हो कि प्रकृतिलाई चाहिँ बेचेर, बेच्नु भनेको प्रकृति बेचेर उनीहरू लाने होइन, देखाउने हो। हामीले हिमाल हेरेर जान्छ, पैसा डलर छोडेर जान्छ, हिमालको हिउँ उसले पग्लाएर अथवा लिएर जाँदैन, हामीले देखाउने मात्रै हो। सम्भावना छ, उर्वर जमिन छ, हरियाली चाहिँ अहिले कुनै बेला 30-31% झरिसकेको, जुन बेला पञ्चायतकालमा हामी केटाकेटी हुँदा हरियो वन नेपालको धन भन्ने सुन्थ्यौँ, तर 30% लगभग चाहिँ जङ्गल भइसकेको अवस्था थियो। अहिले 45% 50% जङ्गल माथि आकाशमा उडेको बेला चाहिँ हरियाली हरियाली देखिन्छ, सर्वत्र हरियाली देखिन्छ। अनि जल सम्पदा हामीसँग त्यस्तै छ। खालि यसलाई के हो भने एउटा व्यवस्थापन गर्न सक्ने, यसलाई व्यवस्थापन गरेर यसको चाहिँ उपयोग गर्न सक्ने हामीले एउटा समन्वयात्मक क्षमता अथवा त्यसका लागि पनि क्षमता अभिवृद्धि राज्यले पनि गर्नु छ, राजनीतिक कर्मीले पनि गर्नु छ, विभिन्न निकायहरूले पनि गर्नु छ। यो दिशा हामीले पक्डिन सक्यौँ भने हामी अगाडि बढ्छौँ। त्यो सबैका लागि जगाउने भनेको अभौतिक विषयले नै हो, यहाँहरूकै माध्यमबाट जागृतिको विषय नै हो, जागरणको विषय नै हो। जागृति र जागरणमा यस्तो कवि गोष्ठीहरू, कविहरू, कलाकारहरू निर्णायक हुनुहुन्छ।